नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन अनि व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई यस कार्यक्रममा ल्याएर उहाँहरूको भिजन सेयर गर्ने गर्दछौँ। आज हामी देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको अफिसमा आइपुगेका छौँ एउटा भिजन यहाँहरू समक्ष राख्नलाई। नेपालको राजनीतिक इतिहासमा एउटा त्यस्तो व्यक्ति जो सदैव चम्किरहन्छ, जसले सदैव देश, जनता र सर्वहारा वर्गको आवाज बुलन्द गरिरहन्छ, एउटा स्पष्ट वक्ता। यो राजनीतिक इमान्दारिताको खडेरी भइरहेको बेलामा यस्तो व्यक्तिलाई हामीले भेटेका छौँ। उहाँ हुनुहुन्छ देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय अध्यक्ष सिपि गजुरेल। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय चाहिँ हामी यो देशभक्त जनगणतान्त्रिक मोर्चाले नेतृत्व गरेको विभिन्न सङ्घर्षका कार्यक्रममा हामीहरू व्यस्त थियौँ र फागुन 7 गतेदेखि 21 गतेसम्म हामीले पूर्वबाट र पश्चिमबाट दुईटा अभियानहरू सञ्चालन गऱ्यौँ र त्यसै गरी त्यसको उद्घाटन चाहिँ हामीले काठमाडौँ र पोखरा पनि गऱ्यौँ र चितवनमा गएर त्यसको हामीले समापन पनि गरेका थियौँ र त्यसैमा हामीले घोषणा गरेका थियौँ कि यसको राष्ट्रिय सम्मेलनको बेला चाहिँ हामी एउटा ठुलो जनप्रदर्शन गर्नेछौँ, जनशक्ति चाहिँ हामीले देखाउनेछौँ यो जनविरोधी, राष्ट्रघाती र जनघाती सरकारहरूलाई र दलाल नोकरशाही पुँजीपति वर्गहरूलाई, र हामी चाहिँ आम जनसमुदायलाई उत्साह पैदा गराउँछौँ भनेका थियौँ। अब हामीले त्यसैको हामी तयारीमा छौँ र यही आगामी चैत्र 24 गते चाहिँ भृकुटी मण्डपमा 12 बजेबाट हामी त्यो विशाल जनसभाको कार्यक्रम सुरु हुन्छ। त्यसैको तयारीमा अहिले हामी जुटेका छौँ।
यहाँकै नेतृत्वमा पूर्व मेचीदेखि पश्चिम महाकालीको एउटा अभियान सञ्चालन भयो। जनताले के बुझेको रहेछ, के चाहेको रहेछ? यहाँ त प्रत्यक्ष रूपमा जनताको दैलो दैलोमा पुगेर चाहिँ उहाँहरूको विचार लिनुभयो, के पाउनुभयो यहाँले?
अब हामीले के पायौँ भने जनता पहिला त निर्वाचनको बेलामा समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराले जनतालाई धेरै भ्रमित पारेको थियो, तर पछाडि जसरी चाहिँ त्यो कुरा लागू भएन, त्यसको विपरीत चाहिँ महँगी वृद्धि भयो, अनि तस्करी बढ्यो, भ्रष्टाचार बढ्यो, कर जतासुकै लाग्यो, अनि संस्थागत भ्रष्टाचार भयो, शिक्षा र स्वास्थ्यको माफियाकरणले गर्दाखेरि जनताको पहुँच नै शिक्षा र स्वास्थ्यबाट हराउँदै गयो। यो सबै देखेपछि जनता चाहिँ यो कुरा होइन रहेछ भन्नेमा पुग्यो र अब बाटो के होला भनेर जनतामा अलमल भइरहेकै बेलामा हामीले चाहिँ यो मेची महाकाली अभियान लग्यौँ र हामीले मेची महाकालीको अभियानको दौरानमा भन्यौँ कि विकल्प छ, तपाईँहरू निराश नहुनुहोस्, अब यसको विकल्प जनआन्दोलन हो, जनसङ्घर्ष हो र यो व्यवस्था आफै चाहिँ प्रतिक्रियावादी व्यवस्था भएको हुनाले यसले समाधान दिँदैन, त्यसकारण जनगणतन्त्रको निम्ति हामी अगाडि बढ्नुपर्छ, यो नै विकल्प हो भनिसकेपछि जनतामा एउटा उत्साह पैदा भएको छ। र हामीले त्यही बेला पनि तपाईँहरू काठमाडौँ चैत्र 24 गते आउनुपर्छ भन्दा धेरै मान्छेहरू आउन तयार भएका थिए। अहिले पनि हाम्रो रिपोर्ट के छ भने मानिसहरू त आउन धेरै तयार छन्, तर साधनको व्यवस्था गर्न हामी सकिरहेका छैनौँ। भनेपछि जनतामा एउटा ठुलो उत्साह चाहिँ पाइएको।
तपाईँ जनताहरूलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ? 10 वर्ष जनआन्दोलनले जुन एउटा उत्साह उमङ्ग ल्याएको थियो, जनताले जुन विश्वास गरेको थियो, आखिर त त्यो विश्वास एउटा घातमा परिणत भयो, जुन धोकाहरू भयो, जनताले त्यो अहिले भुलेको छैन। अब फेरि आन्दोलनमा तपाईँहरू जाँदै हुनुहुन्छ कि यो आन्दोलनले साँच्चीकै नेपालमा परिवर्तन आउँछ?
अब यो परिवर्तनकै लागि हो यो आन्दोलन र क्रान्तिका जुन एजेन्डाहरूलाई छोडेर अलपत्र पारेर उनीहरू चाहिँ प्रतिक्रियावादीसँग आत्मसमर्पण गर्न गए, खास गरेर चाहिँ प्रचण्ड र बाबुराम। त्यसले गर्दाखेरि जनतामा एउटा आशंका चाहिँ पैदा भएकै हो। तपाईँले भन्नुभएको जस्तो फेरि पनि त्यस्तो हुँदैन भन्ने के ग्यारेन्टी भन्ने प्रश्न मान्छेले उठाउने गरे।
हजुर,
तर जब हामीले अहिले पछिल्लो चरणमा उनीहरूसँग सम्बन्ध विच्छेद गऱ्यौँ, र हामी चाहिँ क्रान्तिकारी आन्दोलनमा जसरी सरिक भयौँ, अब जनतालाई के लाग्न थाल्यो भने यिनीहरूले चाहिँ त्यस्तो गरेको होइन रहेछ। यहाँ दुई थरीहरू रहेछन् त्यहाँभित्र, एक थरी विश्वासघात गर्ने, गद्दारी गर्ने पनि रहेछन्, अर्को त्यसको विरुद्धमा सङ्घर्षलाई निरन्तर अगाडि बढाउने पनि शक्ति रहेछ भन्ने कुरा जनताले अब बिस्तारै बुझ्दै गएको हुनाले त्यो पुरानो कुरा मान्छेहरूले बिर्सिँदै पनि गएका छन् र जनतामा एउटा नयाँ आशा पनि पलाएको छ। किनभने जनताको अगाडि सङ्घर्ष बाहेक अर्को विकल्प पनि छैन। अब देशै रहने हो कि नरहने हुने हो भन्ने अवस्था छ। अब यहाँका चाहिँ युवाहरूलाई सबैलाई विदेशतिर खेदिदिएर यो विदेशीहरूलाई यहाँ बोलाएर जम्मै चिज चाहिँ उनीहरूलाई जिम्मा लगाउँदैछ सरकारले। त्यो भइसकेपछि त आन्दोलन सङ्घर्ष बाहेक अरू कुनै विकल्प पनि नभएको हुनाले जनता अब बिस्तारै यो सङ्घर्ष आन्दोलन गर्न आवश्यक छ भनेर बिस्तारै बुझ्दै गएका छन्। तर टाइम लाग्छ, थोरै समय चाहिँ यसको लागि लाग्छ बुझाइसक्नु चाहिँ।
पछिल्लो समय सरकारको एउटा निर्णय, जुन निर्णयले गर्दाखेरि तराईमा चाहिँ मानिसहरूको त्यो हेर्ने धारणा नै फरक भएको छ। एउटा झेलखानमा भएको सिके राउत, जसले चाहिँ नेपाललाई विखण्डन गर्नको लागि आवाज बुलन्द गरिरहेको थियो, त्यही व्यक्तिलाई नाटकीय रूपमा चाहिँ बाहिर ल्यायो र उसँग चाहिँ एउटा सहकार्य गरे, सरकारले सहमति गरेर गर्यो। तर उसले फेरि तराईमा पुगेपछि विभिन्न चाहिँ कुराहरू गर्दै हिँड्यो। एउटा आन्दोलनमा रहेको पार्टी जुन नेकपा विप्लव समूहहरूलाई चाहिँ सरकारले बाइस गरिरहेको अवस्था पनि छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
यसले निश्चित रूपले एउटा शङ्का चाहिँ उत्पन्न भएकै छ। किनभने सिके राउतले कहिले पनि नेपाललाई मातृभूमि नै मानेनन्, आफ्नो देश नै मानेनन् उनले। र मेरो देश मधेस हो र यो मधेस चाहिँ नेपालमा कहिले पनि छँदै थिएन भन्ने उनीहरूले वकालत गर्दै हिँडे। त्यस्तो विखण्डनकारी र राष्ट्रघाती मान्छेसँग एकाएक चाहिँ वार्ता गरेर जेलमा भएको मान्छेलाई छुटाएर ल्याएर अनि प्रधानमन्त्री समेत उपस्थित भएर चाहिँ जुन 11 बुँदे सहमति गरे त्यो ठिक छ। उनले भने जस्तो उनले पश्चाताप गरेर आएको भए मान्छेलाई परिवर्तन गरेर ल्याएकोमा ठिकै गरे भन्नुहुन्थ्यो, तर उनले कहिल्यै पश्चाताप गरेको छैन। त्यो 11 बुँदेमा पनि उसको कुनै पश्चाताप पनि छैन, त्यहाँ लेखिया पनि छैन र उनले बोल्दाखेरि पनि त्यो पश्चातापको कुरा कहिले पनि गरेको छैन। त्यसो हुनाले एउटा त्यस्तो विखण्डनकारी र एउटा राष्ट्रघाती मान्छेलाई ल्याएर उनले पश्चातापै नगरिकन चाहिँ ल्याएर चाहिँ अब उनका सारा कुराहरूलाई अब वैधानिकता दिने भनेर जुन गरेको छ त्यसले एउटा ठुलो आशंका पैदा गरेकै छ। र अब ओलीजीको यो नेतृत्वको यो सरकारले जो राष्ट्रघात गर्दैछ त्यसमा एउटा थप आशंका चाहिँ त्यसमा पैदा भएकै छ। अब जहाँसम्म विप्लवजीको कुरा हो, ठिकै छ, विप्लवजीका गतिविधिहरूबारे हामी सबै कुरामा हाम्रो सहमति छैन, तैपनि मुख्य कुरा चाहिँ के हो भने विप्लवले त देश विखण्डन गर्छु त भनेको छैन, होइन, राष्ट्र टुक्र्याउँछु त भनेको छैन। उनले त यो देश बचाउनुपर्छ भनेको छ, होइन, यो राष्ट्रलाई बचाउनुपर्छ भनेको छ। त्यो शक्तिलाई चाहिँ प्रतिबन्धित गरिदिने। किन प्रतिबन्धित गरिदिने भने प्रधानमन्त्रीले के भने भने प्रचण्डलाई र मलाई मार्नै मान्छे पठाएछ, त्यसमा प्रतिबन्ध लाउनु पर्यो भने यो त लज्जास्पद कुरा हो नि। एउटा प्रधानमन्त्री अनि देशको सबैभन्दा ठुलो सुरक्षाको व्यवस्थाभित्र बसेको प्रचण्ड, उनीहरूकै सुरक्षा छैन भने भद्रकालीमा गएर बस्यो भने अर्को पार्टीलाई प्रतिबन्ध लगाउन पाइन्छ? त्यो चाहिँ कुनै कतैतिरबाट पनि पुष्टि हुँदैन। त्यसकारण चाहिँ यो के हो त भने त्यो बहानामा विरोधीहरूलाई दमन गर्नको निम्ति अब पार्टीमाथि पनि प्रतिबन्ध लगाएर उनले पञ्चायती व्यवस्थाको झल्को दिएका छन्। त्यसकारण चाहिँ अब त्यो मात्रै होइन, त्यसमा थप कुरा के भएको छ भने फेरि अहिले चाहिँ सदनमा एउटा विधेयक प्रस्तुत गरेको छ सत्ताधारी पार्टीले, नेकपाले। त्यसमा चाहिँ प्रधानमन्त्रीलाई एकल रूपमा चाहिँ सेना परिचालन गर्ने अधिकारसम्म दिएको छ। भइसकेपछि देश अब निरङ्कुशता मात्रै होइन कि फाँसीवादतिर जाने खतरा बढेको छ। त्यसकारण यसका विरुद्ध पनि अब सङ्घर्ष गर्न आवश्यक देख्छु मैले।
यसै सेरफेरमा यहाँले चैत्र 24 गते काठमाडौँमा विशेष गरी भ्रिकुटी मण्डपमा एउटा शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। यो शक्ति प्रदर्शन के का लागि, र यसले के सन्देश जनमानसमा दिन्छ?
अब यो शक्ति प्रदर्शन दुई कारणले आवश्यक देखियो। एउटा कुरा जनताले हामीलाई के भन्ने गरे भने तपाईँहरूको विचार ठिक छ, तपाईँको इमान्दारी पनि ठिक छ, तपाईँहरूको नेतृत्व पनि ठिक छ, तर तपाईँहरूको शक्ति भएन भन्छन् सबैले। किन भएन? कहीँ देखिँदैन त्यो शक्ति। त्यसकारण एकचोटि शक्ति हामी सबैले देख्नु पर्यो भन्ने जनताको ठुलो चाहना थियो र त्यसले त्यो शक्ति हामीले एकचोटि प्रदर्शन गर्न सक्यौँ भने जनताको मनोबल चाहिँ त्यसले उठाइदिन्छ। अनि आफ्नो चाहिँ मित्र शक्ति, आफ्नो भरपर्दो शक्ति चाहिँ बलियो भयो भनेपछि जनतामा चाहिँ फेरि अर्को नयाँ उत्साह पैदा हुन्छ। त्यसकारण हामीले त्यसको निम्ति पनि एउटा जनताको चाहिँ केन्द्रीकरण गर्न आवश्यक थियो। दोस्रो कुरा चाहिँ यो विरोधीहरूले पनि हामीलाई चाहिँ यिनीहरू शक्ति नभएको भनेर हेप्ने र अनि क्रान्तिकारी शक्तिहरूलाई दमन गर्ने गर्छन्। त्यसकारण उनीहरूलाई पनि हामीले चुनौती दिनको निम्ति हामीले शक्ति प्रदर्शन गर्नु चाहिँ आवश्यक थियो। त्यसो हुनाले हामीले देशभक्त जनगणतान्त्रिक मोर्चाको यो राष्ट्रिय सम्मेलन र अनि त्यहाँबाट ऐतिहासिक जनआन्दोलन दिवस पारेर हामीले जनपरिचालन गर्ने, जनसभा गर्ने निर्णय गरेका।
अन्तमा साझा भिजन कार्यक्रम मार्फत स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो चैत्र 24 गतेको कार्यक्रमलाई सफल बनाउनका लागि के आह्वान गर्न चाहनुहुन्छ?
म के आह्वान गर्न चाहन्छु भने चैत्र 24 गतेलाई हामीले एउटा कुनै सङ्गठनको नियमित कार्यक्रमको रूपमा मात्रै नबुझौँ। यो चाहिँ जनआन्दोलन दिवसको ऐतिहासिक अवसरमा भएको एउटा केन्द्रीकरण पनि हो र त्योभन्दा ठुलो कुरा अझ चाहिँ हामीले त्यो दिन त नयाँ विकल्पको लागि आह्वान गर्ने दिन पनि हो। किनभने अहिले नेपालमा जनताले विकल्प नदेखेर निराश भएका छन् र अब नेपालमा केही पनि नहुने रहेछ भनेर मान्छे निराश हुँदै कोही विदेश जाने, कोही के गर्ने, पलायन हुने भइरहेछन्। भएका मानिसहरू पनि निराश भएका छन्। त्यसकारण चाहिँ त्यो दिन हामी जनतालाई अपिल गर्छौँ कि नेपालमा फेरि अर्को परिवर्तन सम्भव छ र विकल्प हाम्रो अगाडि छ। त्यो विकल्प के हो भन्ने कुरा पनि हामी त्यो प्रश्न पार्छौँ र नेपाललाई नयाँ विकल्पतिर, नयाँ बाटोतिर डोर्याउनको निम्ति त्यो चाहिँ सम्मेलन चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले, त्यो कार्यक्रम महत्त्वपूर्ण हुने भएको हुनाले सबैलाई यसमा सहयोग गर्न र आफू उपस्थित हुन र अरूलाई उपस्थित हुनको निम्ति चाहिँ उत्प्रेरित गर्नको निम्ति पनि हामी चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ।
दर्शकवृन्द, आज हामीले छोटो मिठो छलफल कुराकानी गऱ्यौँ सिपि गजुरेलज्यूसँग। समाज परिवर्तन, देश निर्माण हाम्रै पालामा सम्भव छ। त्यसको लागि अब के गर्ने, यसको बारेमा विस्तृत जानकारी लिनको लागि हामी चैत्र 24 गते काठमाडौँ जानै पर्ने भएको छ, जहाँ एउटा राजनीतिक विकल्पको खोजी गरिरहेको व्यक्तिहरूको लागि एउटा राजनीतिक विकल्प पाउनुहुनेछ र देश कसरी बनाउने, देशलाई परिवर्तन कसरी गर्ने, समृद्ध नेपाल कसरी हुन्छ, यस विषयमा विशेष जान्न चाहनुहुने राजनीतिक कर्मीहरू र देशलाई माया गर्ने सबैलाई सिपि गजुरेलज्यूले चैत्र 24 गते काठमाडौँको भृकुटी मण्डपमा आउनको लागि आह्वान गर्नुभयो। यहाँहरू आउनुहुनेछ भने विश्वास हामीले लिएका छौँ। तपाईँहरू पनि आफ्नो समाज, देश निर्माण र आफ्नो केही भिजनहरू छ भने यस कार्यक्रम मार्फत सेयर गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। आजलाई आफ्नो व्यस्तताको बावजुद पनि समय दिएर आफ्नो भिजन राखिदिनु भयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धन्यवाद।
हस्त, नमस्कार।